नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरान स्थित बीपी प्रतिष्ठानमा उपचाररत कोरोना संक्रमित पुरुषको मृत्यु। मृत्यु हुनेमा 59 वर्षीय पुरुष। कोरोना संक्रमणको दोस्रो लहरले अति प्रभावित बनेका थप जिल्लामा जिल्ला प्रशासनहरूले निषेधाज्ञा जारी, थपिए 7 जिल्ला। लोडसेडिङ मुक्त देश घोषणा भए पनि धनकुटाका जनतामा अझै महसुस भएन। नियमित विद्युत नआउने समस्या कायमै। कोभिड-19 को दोस्रो लहर सुरु भएसँगै अमेरिकी सरकारले नेपाल सरकारलाई आकस्मिक रूपमा आर्थिक अनुदान दिने 8.5 मिलियन अमेरिकी डलर अनुदान दिँदै। अन्तर्राष्ट्रिय श्रमिक दिवसकै दिन सुनसरी मोरङ औद्योगिक क्षेत्रका मजदुर तलब भत्ता माग्दै आन्दोलित। मजदुरका समस्या समाधान गर्न मजदुर नेता उदासीन। र सुनसरीको गढी गाउँपालिका 2 मा एकजनाको चट्याङ लागेर मृत्यु। 60 वर्षीय रघुनाथ यादवको मृत्यु। अब समाचार विस्तारमा। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। ताप्लेजुङ जिल्ला निवासी 59 वर्षीय पुरुषको हिजो मृत्यु भएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलले जानकारी दिनुभयो। संक्रमित पुरुषलाई वैशाख 13 गते प्रतिष्ठानमा ल्याइएको थियो भने 14 गते कोरोना संक्रमण भएको पुष्टि भएपछि कोभिड अस्पतालमा भर्ना गरिएको थियो। उच्च रक्तचापबाट ग्रसित उनको शवको व्यवस्थापन नियमानुसार भइरहेको अस्पताल प्रशासनले जनाएको छ। त्यस्तै सुनसरीको धरानमा एकै दिन 35 जना संक्रमित थपिएका छन्। थपिएका संक्रमित मध्ये एकजना पत्रकार पनि रहेको धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले जानकारी दिनुभयो। धरानमा सक्रिय संक्रमितको संख्या 190 पुगेको छ, जसमध्ये एक दर्जन भन्दा बढी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 अस्पतालमा उपचार भइरहेको छ भने अधिकांश होम आइसोलेसनमै छन्। प्रदेश 1 मा 266 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणको दोस्रो लहरले अति प्रभावित बनेका थप जिल्लामा जिल्ला प्रशासनहरूले निषेधाज्ञा जारी गरेका छन्। यसअघि 23 जिल्लामा निषेधाज्ञा जारी भएको थियो। प्रदेश 1 को सुनसरीमा पहिलो पटक निषेधाज्ञा गरिएको थियो भने उदयपुर, झापा र मोरङमा पनि निषेधाज्ञा जारी गरिएको हो। यो सँगै निषेधाज्ञा घोषणा गर्ने जिल्लाको संख्या 30 पुगेको छ। यस जिल्लाहरूमा अत्यावश्यक र प्रशासनले अनुमति दिएका बाहेकका पेसा, व्यवसाय तथा सेवा सञ्चालनमा रोक लगाइएको जनाइएको छ। यो सँगै काठमाडौँ उपत्यका सहित देशका 23 जिल्लामा पूर्ण र 7 जिल्लामा आंशिक निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञामा जोर बिजोर प्रणालीमा सवारी साधन चल्न अनुमति दिएका छन् भने अति आवश्यकीय वस्तुको कारोबार गर्न बिहान 11 बजेसम्म छुट दिएको छ। नेपाल विद्युत प्राधिकरणले नेपाललाई लोड सेडिङ मुक्त देश घोषणा गरिसकेको छ, तर धनकुटेली जनताले सोको अनुभूति गर्न अझै पाएका छैनन्। थप विद्युत आपूर्तिमा बढ्दो अनियमितताको कारण आजित बनेका छन्। एक रिपोर्ट।
विद्युत आपूर्ति अनियमित हुँदा धनकुटेली नागरिकहरूलाई प्राधिकरणको लोडसेडिङ मुक्त देश नाटकीय जस्तो लागेको छ। छिनमे आउने अनि छिनमे जाने, भोल्टेज कम हुने तथा बिग्रिएपछि नबन्ने समस्याबाट आजित बनेका छन्। नियमित विद्युत नआउँदा उद्योग धन्दा, व्यापार व्यवसाय सञ्चालन गर्न पनि सकस छ।
हामीलाई यो विद्युत चाहिँ नियमित नआउँदाखेरि तपाईँको समस्या त काम गर्दाखेरि निकै समस्या नै हुन्छ। अब 2 दिनमा अथवा 3 दिनमा दिन्छु भनेको सामान 7 दिनमा पुग्छ। अनि 7 दिन पुगाइसकेपछि अब यो फलानाले त फलाना दिन पो फलाना गते चाहिँ मलाई सामान दिन्छु भन्थ्यो भनेर चाहिँ फोनको चाहिँ ताती लाग्न थाल्छ एकतिर। अनि अर्को समस्या चाहिँ कस्तो हुन्छ भने अब 1 घन्टा बत्ती जाने बित्तिकै 6-7 जनाले काम रोकिसके पछाडि त्यतै घाटा, अथवा उनीहरूलाई ठेक्का सिस्टम दिएको छ भने उनीहरूलाई पनि दिनभरि 2-4 घन्टा बत्ती नआउँदाखेरि उता बस्नु परेकोमा उतै घाटा। अनि तपाईँको घरिघरि चाहिँ कस्तो मनसाय आउँछ भने अब यत्रो वर्ष कारखाना चलाएर बसेको अथवा काम गरेर बसेको भए पनि घरिघरि चाहिँ डाङडुङ छोडिदिएर विदेश चम्पट ठोक्दिम ठोक्दिम जस्तो लाग्छ कि यो विद्युत नियमित नआउँदा।
लोडसेडिङ हुँदा निश्चित समयमा जाने हुँदा त्यसबेला केही भर थियो, तर अहिले आउने जाने निश्चित नहुँदा थप हैरान बनेका हुन्। धनकुटामा सहरी क्षेत्रभन्दा समस्या ग्रामीणवासीलाई छ। बढ्दो विद्युत समस्याका कारण बालबालिकाको पढाइ पनि प्रभावित बनेको अभिभावकको गुनासो छ।
तर धनकुटाको सन्दर्भमा हेर्ने हो भने बत्ती एकछिन आउने फेरि जाने, छिनछिनमा जाने समस्या छ। यो समस्याले गर्दाखेरि चाहिँ यहाँका हजारौँ मानिसहरू अहिले चाहिँ असहज र अप्ठ्यारो परिस्थितिमा छन्। किनभने अहिले विषम परिस्थिति छ। विषम परिस्थितिले गर्दाखेरि हजारौँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ पठन पाठनबाट रोकिनु परेको छ। त्यो अवस्थामा चाहिँ अहिले अनलाइन शिक्षा, टेलिभिजन शिक्षा, रेडियो शिक्षा लगायत अन्य माध्यमबाट चाहिँ शिक्षा दिनुपर्ने हुन्छ। त्यो शिक्षा चाहिँ विद्युतकै माध्यमबाट हुन्छ। तर अहिले त्यो चाहिँ बाट चाहिँ वञ्चित हुनु परेको अवस्था छ, जसले गर्दाखेरि चाहिँ धनकुटावासीहरू अहिले बत्ती नहुँदाखेरि चाहिँ पानी बिनाको माछा सरह भइरहेको अवस्था छ।
यता धनकुटाको विद्युत वितरण केन्द्रले बिजुली नियमित नहुनुमा थुप्रै कारण रहेको दावी गर्दै आएको छ। ग्रामीण क्षेत्रका पोलहरू पुरानो हुनु, हावाले क्षति पुर्याउनु लगायतका समस्या रहेको केन्द्र बताउँछ। 11 केबी प्रसारण लाइनमा करिब 1000 तथा ग्रामीण क्षेत्रमा विस्तार गरिएका लाइनमा करिब 10,000 पोल जीर्ण छन्। 8 फिडरबाट बिजुली वितरण गरिएको धनकुटामा एक फिडर बराबर 20 किलोमिटर मात्र वितरण गरिनुपर्ने भए पनि 60 किलोमिटरसम्म वितरण गरिएको छ।
जङ्गलतिर आएको लाइनहरू भएको हुँदाखेरि, नाङ्गो तारहरू भएको हुँदाखेरि रुखबाट हाँगाबिगा झर्ने, धेरै टाढा टाढा भएको बाँस पनि हावाहरूले चाहिँ अब तारमा ल्याएर चाहिँ अड्काइदिइराख्ने राख्ने जस्ता समस्याहरूले पनि लाइन डिस्टर्ब भइरहेको हुन्छ। कतै कतै बाटाहरू बनाउँदाखेरि अब पोलहरू नै लड्ने किसिमले पोलमा चाहिँ त्यसको सुरक्षाको लागि दिएको स्टेहरू पनि काटिदिएको हिसाबले पनि पोलहरू लड्छ। त्यस्तो लडेका पोलहरू फेरि हामीले बनाउने सिलसिलामा पनि विद्युत अवरोध हुन्छ। अब यो मेन लाइनदेखि शाखा लाइनका जति पनि करिब यस जिल्लामा भएका 10,000 वटा चाहिँ काठका शाखा लाइनका जीर्ण पोल र चाहिँ करिब अब 700 जति चाहिँ 11 केबीका जीर्ण काठको पोल र बारम्बार अब हावाहुरी, सानोतिनो हावाहुरी आउँदा अलिकति पानी पर्ने, घाम लाग्ने हुँदा पहिरो जाने समस्याहरूले गर्दाखेरि र ती पोलहरू लड्ने समस्याले पनि चाहिँ हामीलाई बारम्बार विद्युत अनियमित गराइरहेको चाहिँ यहाँ अनुरोध गर्न चाहन्छु।
धनकुटा वितरण केन्द्रबाट एउटा ट्रान्सफर्मरबाट 2 किलोमिटर क्षेत्रभित्र मात्र बिजुली वितरण गर्नुपर्ने भए पनि यहाँ 5 किलोमिटरसम्म वितरण गरिएको अवस्था छ। समस्या समाधानको लागि माथिल्लो निकायमा आग्रह गरे पनि समाधान भने हुन सकेको छैन।
11 केबीको जीर्ण काठका पोलहरू बदल्ने गर्ने सिलसिलामा चाहिँ मैले गत अब यो 76-77 मा चाहिँ करिब 465 वटा पोलहरू बदली गर्नलाई मैले थप बजेट अब पेस गरेर स्वीकृत गराएर अब त्यो काम फेरियो। तर चाहिँ हजारवटा पोलहरू 1100 पोलहरू फेर्नुपर्नेमा 450 मात्रै फेरिएका छन्। अब फेरिएका ठाउँमा त केही सुधार अलिक हुन्छ, तर बाँकी रहेको 600-700 पोलहरू फेरि पनि बदली गर्नुपर्छ। नभए त्यस्तो ठाउँ, त्यो जीर्ण काठको पोल भएको ठाउँमा दुर्घटना पनि हुने, विद्युत अनियमित हुने, जोखिम हुने सम्भावना हुन्छ। त्यसको लागि अब हामी फेरि यस आर्थिक वर्षमा पनि मैले बजेट प्रस्ताव गरेको पनि छु। सबै कार्यक्रमहरू आइसकेको छैन, कार्यक्रमहरू स्वीकृत भएर आइसकेको छैन। कार्यक्रम स्वीकृत भएर आएन भने फेरि पनि अब म अब आफ्नो चाहिँ माथिल्लो निकायमा चाहिँ यस्तो यो समस्याहरू दर्शाएर चाहिँ अब त्यसलाई सुधार गर्नको लागि बजेट अब ल्याउने र चाहिँ काम सुधार गर्ने प्रयास गर्नेछु।
धनकुटामा करिब 29,000 घरधुरीले बिजुली प्रयोग गर्दै आएका छन्, तर कसैले पनि ढुक्कले बिजुली प्रयोग गर्न सक्ने अवस्था छैन। पूर्वाधारमा सुधार अहिलेको आवश्यकता देखिए पनि प्राधिकरणको त्यसतर्फ ध्यान केन्द्रित हुन सकेको छैन।
कोभिड-19 को दोस्रो लहर सुरु भएसँगै अमेरिकी सरकारले नेपाल सरकारलाई आकस्मिक रूपमा आर्थिक अनुदान दिने भएको छ। अमेरिकी सरकारले 8.5 मिलियन अमेरिकी डलर अनुदान दिने भएको हो। यो रकम नेपाल सरकारले कोरोनाको उपचार, परीक्षण, अनुसन्धान, रोकथाम, सीमा क्षेत्रमा खर्च गर्न पाउने गरी रकम प्रदान गरिएको जनाएको छ। उक्त रकम संघीय, प्रदेश र स्थानीय सरकारलाई लक्षित गर्दै दिएको हो। नेपाल स्थित अमेरिकी दूतावासका अनुसार यो रकम नेपालमा अमेरिकाको गैर सरकारी संस्था युएसएआईडी मार्फत रकम प्रदान गरिने भएको हो।
स्थानीय तहका विभिन्न कार्यक्रममा सहयोग गर्दै आइरहेको छ। नेपालमा दैनिक कोरोना संक्रमित बढ्दै गएपछि त्यसलाई लक्षित गर्दै सरकारलाई सहयोग गरेको हो। अमेरिकाले नेपालमा मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC मार्फत ऋण अनुदान उपलब्ध गराउन लागेको भए पनि नेपालमा हालसम्म पास भएको छैन। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। यस वर्ष कोरोनाका कारण मजदुर दिवस मनाउन नपाए पनि वर्षेनी नेपालसँगै विश्वभर भव्य रूपमा मनाउँदै आएको एउटा दिवस हो अन्तर्राष्ट्रिय मजदुर दिवस। हरेक वर्ष मे 1 को दिन मजदुर दिवस मनाइन्छ। मजदुर नेताका भाषण र तामझामका साथ कार्यक्रम समापन हुन्छ, तर मजदुरको अवस्था सधैँ उस्ताको उस्तै।
अब त्यत्तिकै अब काम गर्दा गर्दै सेलरी सबैजनाले मागेपछि त्यसले सेलरी दिएन हामीलाई, सेलरी दिँदिनँ भन्यो। अनि त्यसपछि हामीले सबैजना कामबाट छोडिदिएर बाहिर सबैजना निस्क्यौँ। त्यसपछि निस्केपछि हामीले भन्यौँ अब हामी कहाँ काम गर्ने, अब के गर्ने भनेर सबजना आएर बाहिर छलफल गऱ्यौँ। त्यहाँपछि छलफल गरेपछि सबैजनालाई साहुले पैसा मागेपछि साहुले दिँदिनँ भन्यो, नदिएपछि अनि सबैजनालाई बाहिर निकालिदियो।
यो दृश्य सुनसरी मोरङ औद्योगिक करिडोरको खनार स्थित एक बन्द उद्योग अगाडिको हो। मजदुरलाई तलब र सेवा सुविधा दिन नसकेर उद्योग बन्द गरेपछि श्रमको सम्मानको माग गर्दै आन्दोलनमा उत्रिएका मजदुर हुन् यिनीहरू। यस्ता दृश्यहरू सुनसरी मोरङ करिडोरभित्र हरेक महिना जसो देख्न सकिन्छ। समयमा तलब नपाउने, राज्यले तोकेको सेवा सुविधाबाट वञ्चित गरिएका मजदुरहरू करिडोरको उद्योगहरूमा निरन्तर आन्दोलन गरिरहेका हुन्छन्। 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनका लागि युरोप र अमेरिकामा मजदुरहरूले गरेको सङ्घर्षको सम्झनामा हरेक वर्ष मे 1 तारिकमा अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउने प्रचलन छ। 17औं शताब्दीमा भएको सङ्घर्षबाट मजदुरहरूले अधिकार प्राप्त गरेका थिए, तर सुनसरी र मोरङका सयौं उद्योगका मजदुरहरूले अहिले पनि अधिकारका लागि सङ्घर्ष गरिरहनु परेको छ। 1,50,000 भन्दा बढी मजदुरहरू कार्यरत यस करिडोरमा मजदुरहरूले न्यायका लागि निरन्तर सङ्घर्ष गर्नु परेको बताउनुहुन्छ मजदुर संगठनका अगुवा नेता ज्योति कोइराला।
पत्र कुरा भन्दा नि 2074 को श्रम ऐन र 2074 को सामाजिक सुरक्षा ऐन ल्याउने सवालमा हामीले लचकदारको श्रम ऐन ल्यायौँ। तर के छ भने सामाजिक सुरक्षा ऐन ल्याइ यो कार्यान्वयन गर्ने क्रममा राज्य एकदम उदासीन छ। सामाजिक सुरक्षा ऐन लागू गर्ने बित्तिकै यो के छ भने नियुक्ति पत्र, यी अन्य यो थाईहरू सबै समस्याको समाधान हुन्थ्यो। तर राज्य के छ उदासीन छ, भइरहेको श्रम ऐन लागू गराउन चाहिरहेको छैन। श्रम ऐनमा हामीले अलिकति 145 धारालाई त्यो नो वर्क नो पे र के अरे काम नभएको बेलामा चाहिँ मजदुरलाई राख्न पाइन्छ भन्ने हिसाबले सामाजिक सुरक्षा ऐन लागू गर्ने हिसाबले गर्यौँ। तर के छ भने उद्योगपतिहरू चाहिँ त्यो धारा चाहिँ कायम गर्ने तर सामाजिक सुरक्षा ऐनमा नजाने कारण त श्रमिकहरू वास्तवमा राज्य अहिले यस्तो उदासीन भएको थियो 3 वर्ष श्रमिकको हकमा केही नगरेको अवस्था छ। यसमा हामी एकदमै हाम्रो अहिले सबैभन्दा ठुलो ध्यान भनेको के छ श्रम आयोग हो। श्रमिकले आफ्नो अप्ठ्यारो मुद्दा हाल्ने ठाउँ जम्मा जम्मी नेपालभरि 14वटा मात्रै छन् र एउटा श्रम अदालत छ। श्रमिक एउटा पहाड।
अहिले पनि रोजीरोटी र अधिकारका लागि लड्नुपर्ने तर मजदुर मुक्तिका नाममा भव्यता साथ कार्यक्रमहरू गरिन्छ। जबसम्म वास्तविक मजदुरको मुहारमा हाँसो आउँदैन तबसम्म यस्तो दिवसको अर्थ नरहने उनीहरूको भनाइरहेको छ। यता यसपटकको मजदुर दिवसमा प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो आर्थिक वर्षमा श्रमिकको न्यूनतम तलब 15,000 पुर्याउने घोषणा गर्नुभएको छ। हाल रहेको मासिक 13,450 रुपैयाँबाट बढाएर 15,000 रुपैयाँ पुर्याउने घोषणा गर्नुभयो। यस अर्थमा प्रधानमन्त्रीको बोलीले साँच्चै मूर्तता पाउने हो या होइन हेर्न बाँकी छ। सुनसरीको गढी गाउँपालिका 2 मा एकजनाको चट्याङ लागेर मृत्यु भएको छ। शनिबार बिहान परेको पानी सहितको चट्याङका कारण 60 वर्षीय रघुनाथ यादवको मृत्यु भएको हो। सुनसरीका डीएसपी एवं प्रवक्ता नरेन्द्र कुमार कार्कीले भैँसी चराउन खेतमा गएको बेला चट्याङ लागेर गम्भीर घाइते बनेका उनको केही समयपछि मृत्यु भएको बताउनुभयो। चट्याङ लागे पनि कसैलाई थाहा नभएपछि मृत अवस्थामा उनको शव फेला परेको थियो।
सुनसरी जिल्ला प्रशासनले हिजोबाट जारी निषेधाज्ञा तोड्ने सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिई कारवाही गरेको छ। जिल्ला प्रशासन सुनसरीले शुक्रबार मध्यरातिदेखि लागू हुने गरी एक साताको निषेधाज्ञा जारी गरेको थियो। वैशाख 24 गतेसम्म सञ्चालन हुने निषेधाज्ञामा सार्वजनिक तथा निजी सवारी सञ्चालन गर्दा जोड बिजोड नीति अख्तियार गरिएको थियो। हिजो जोडको पालो भए पनि बिजोड नम्बरको सवारी चलेको पाइएपछि नियन्त्रणमा लिएको हो। धरानमा मात्रै पहिलो दिन बिजोड नम्बरका 90 भन्दा बढी मोटरसाइकल नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। धरानका अति आवश्यकीय वस्तुका पसल पनि 11 बजेसम्म मात्रै खुल्ला गर्न निर्देश गरिए पनि आंशिक मात्रै पालना गरिएको थियो। अब निषेधाज्ञालाई कडाइका साथ लागू गराउने प्रहरीले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरान स्थित बीपी प्रतिष्ठानमा उपचाररत कोरोना संक्रमित पुरुषको मृत्यु। मृत्यु हुनेमा 59 वर्षीय पुरुष। कोरोना संक्रमणको दोस्रो लहरले अति प्रभावित बनेका थप जिल्लामा जिल्ला प्रशासनहरूले निषेधाज्ञा जारी, थपिए 7 जिल्ला। लोडसेडिङ मुक्त देश घोषणा भए पनि धनकुटाका जनतामा अझै महसुस भएन। नियमित विद्युत नआउने समस्या कायमै। कोभिड-19 को दोस्रो लहर सुरु भएसँगै अमेरिकी सरकारले नेपाल सरकारलाई आकस्मिक रूपमा आर्थिक अनुदान दिने 8.5 मिलियन अमेरिकी डलर अनुदान दिँदै। अन्तर्राष्ट्रिय श्रमिक दिवसकै दिन सुनसरी मोरङ औद्योगिक क्षेत्रका मजदुर तलब भत्ता माग्दै आन्दोलित। मजदुरका समस्या समाधान गर्न मजदुर नेता उदासीन। र सुनसरीको गढी गाउँपालिका 2 मा एकजनाको चट्याङ लागेर मृत्यु। 60 वर्षीय रघुनाथ यादवको मृत्यु। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।